साथी 19,080 तमासा हुने भयो साथी। अब यहाँ फोन छाडेर जाने अब मित्र, अब नत्र यिनीहरूले हामीलाई कहाँ छोड्छन् साथी। यिनीहरूले भाँडा मिस नि अहिले खाएको छ गच भाँडा मिस। यति फोन पे भन्नु के हुन्छ नि हामीलाई राख्नुहुन्छ।
तिमी बसेको म आइगयो के।
कहाँ आइगयो आइगयो बस्यो कहाँ सक्यो छाडेर फोन राख नभन्नु होला, फोन बिना सक्दैन सुत्न।
केटीहरू यतापट्टि त्यहाँ घुमाउन क्यामेरा। म ठेलिन्छु त।
घर यता हो कि कहाँ उता यता हो घर। ओए psycho.
Hey guys, welcome back. This is Alice. के छ केटा हो? मलाई थाहा छ तिम्रो सब गाँड फटेकमा चल्ला हो। मतलब कसैको गर्लफ्रेन्डले चिट गरिरहेको छ, कसैको बोयफ्रेन्डले चिट गरिरहेको छ, 8, 9, 9 वर्षको रिलेसनसिपको तिमीहरूले गाँड मारेर उसले अर्कोलाई बिहा गरिरहेको छ, केटाले कमान्न भन्ने केटीले अर्कोलाई बिहा गरिरहेको छ, केटी राम्रो छैन भनेर केटाले अर्कोलाई बिहा गरिरहेको छ, कसैको बुढीले छाडेको छ, कसैको करियर बनाएको छैन भन्छ, मतलब गाँड फाट्छ तर सबको होइन। अनि यो नेचुरल हो, यसलाई हामीले केही गर्न सक्दैनौँ केटा, यसलाई हामीले केही गर्न सक्दैनौँ, यो हुन्छ। अब यसलाई हामीले के गर्छ, हामीले गर्न सक्ने भनेको जिम। र अहिले म यहाँ जिम आइसकेको छु। अब म हान्छु ब्याक र बाइसेप केटा। आज म के के हान्छु म तिमीलाई त्यो सो गर्छु, अलिअलि, धेरै सो गर्दैन, तिम्रो बोर हुन्छ मलाई थाहा छ। अनि यो तिमीहरूको फ्रेन्ड सर्कलमा हुन्छ नि कोही कोही साथीहरू कस्तो हुन्छ भने तिमीलाई डिमोटिभेट गर्ने, जस्तै तिमीहरूले केही चिज गर्न अलग होइन, केही चिज अलग गर्न खोजिरहेको तिमीहरूले भनेपछि अब उनीहरूको मतलब हामीले केही जब गर्नु पऱ्यो, अरूको काम गर्नु पऱ्यो होइन, हो त्यो गरेपछि उनीहरूलाई राम्रो हुन्छ। हामीले केही एक्स्ट्रा गर्न खोजेपछि उनको गाँड जल्छ, अनि पछि उनीहरूले डिमोटिभेट सुरु गर्ने गर्छन् होइन, यस्तो काम गर्न लाग्छस्, यस्तो छ्या, यो त केही हुन्न, लौडा लाग्छन्, अबे भाइ यस्ताकोसँग छोड, भाइ यस्ताकोसँग छोड, यस्तासँग हिँड्न सोध, यिनीहरू यस्ताकोसँग छोडेर एक्लै हिँड्न सिक, यिनीहरूलाई भेट, कहिले कहिले भेट, हेलो हाई गर, हटा। अनि तिमीलाई आफ्नो मन लाग्ने चिज गर, तिमीलाई के मनपर्छ, तिमीलाई जे जे गर्न मन लाग्छ त्यही त्यही गर यार। योमा यो यसले के भन्ला सोच्ला, उसले के भन्ला सोच्ला, अबे दुनियाँको माथि चुत भाइ, दुनियाँको माथि चुत, उसले के भन्छ उसले के भन्छ सोच्न लागि तिमीले जिन्दगी कहिले जिउनु सक्दैनौ केटा हो। त्यही भएर म यस्तै बेरोजगार भएर बिहान बिहान जिममा आउन सिकौँ। ल कन्डिसनहरू अहिले पम्प हानेको छैन, म भर्खर आएको छु। कन्डिसनको ठिकै छ, केही भएन। अब हामी हान्छौँ यहाँ सुरुमा ब्याकको यो म हान्छु सुरुमा पुलअप, अनि त्यसपछि पुलअपको मैले हान्छु 2 सेट, किनकि सुरु गर्ने नै यहीबाट केटा हो। ल अब म हान्छु एमा है, 2 सेट 2 रेस्ट फेलियर। फेलियर है। अब म हान्छु ब्याकको भइसक्यो, अब म हान्छु बाइसेपको। बाइसेपको दुईवटा एक्सर्साइज हान्छु, 2 2 सेट हान्छु, इनफ भइहाल्छ, फेलियर हान्छु, अनि फोर आर्म्स हान्छु, भइहाल्छ। आज कोही पनि छैन, म एक्लै छु जिममा। मेरो यो टाइम भनेको हामी तिनजनालाई गर्छौँ, यो टाइममा म, प्रवीण अनि राहुल भाइ। आज दुइटैको रेस्ट छ, अनि म मात्रै आएको छु, त्यही भएर म एक्लै हान्नु। अरूले के हेर्छन् थाहा भएन, म त आफ्नो भिडियो आफै हेरेर मोटिभेट हुन्छु। मलाई लाग्छ त्यो 100 भ्युज जान्छ मेरो भिडियोमा, त्यो 100 भ्युज मैले आफै हेरेर भयो। म हान्छु अब फोर आर्म्सको है त यसको। ल लास्टमा म एउटा तिमीलाई ज्ञान दिन्छु, राम्ररी सुन है। वार्मअप र स्ट्रेचिङ भन्ने कुरा दुईवटा हुन्छ। अहिले मैले गरेको ऊ स्ट्रेचिङ हो। वार्मअप गर्छौँ हामीले आफ्नो बडीलाई हिटअप गराउनलाई, अनि हाम्रो नसा खेल्छ, त्यो ब्लड फ्लो ल्याउनलाई गर्छौँ होइन। अनि हामीले स्ट्रेचिङ चाहिँ रिल्याक्स गर्नलाई गर्छौँ, हाम्रो मसल रिल्याक्स गर्नलाई, जसले गर्दाखेरि पेन नहोस्, बडी रिल्याक्स होस्, रिकभर छिटो होस् है। त्यही भएर वार्मअप र स्ट्रेचिङ इम्पोर्टेन्ट छ है, लास्टमा स्ट्रेचिङ चाहिँ गरौँ। अनि अर्को कुरा के भने चाहिँ हामीले अब जिम गर्दाखेरि लङ टर्म भइसक्यो नि त, मैले जिम गरेको मलाई थाहा छ मेरो बडी देखिनँ, तर भइसक्यो मैले बडी भयो जिम गर्न लगाएको। अनि चाहिँ अहिले चाहिँ मैले सेड्युल चेन्ज गरेको छु। पहिला मैले 5वटा एक्सर्साइज हान्थेँ ब्याकको, अहिले चाहिँ मैले 2वटा एक्सर्साइज हान्छु होइन। त्यसमा पनि दुई दुई सेट मात्र हान्छु। पहिला मैले 3-3 सेट हान्थेँ, 12-12 रेस्ट हान्थेँ, अहिले मैले 8देखि 12सम्म रेस्ट हान्छु। अनि यो चेन्ज किन गर्नुपर्छ भनेपछि हाम्रो बडी एउटा चिजमा एडप्ट भइसकेको, जस्तै हामी दाल भात तरकारी खाएर हामी भुकिसकेको हुन्छ, त्यस्तै गरी हाम्रो बडी एडप्ट भइसकेको हुन्छ। त्यही भएर टाइम टाइममा 6 महिनामा, 3 महिनामा, 1 वर्षमा चेन्ज गर्नुपर्छ हाम्रो बडी होइन।
बडी मतलब ए सरी बडी भन्छु, हाम्रो एक्सर्साइज चेन्ज गराउनुपर्छ। अनि त्यही भएर अहिले मैले दुईवटा एक्सर्साइज दुई सेट मात्रै हान्ने गरेको छु, किनकि बडीलाई पनि रेस्ट मिल्छ नि त मेरो। अनि मेरो साथीहरूले चाहिँ हप्तामा 4 दिन हान्ने गरेका छन्। तिनीहरूले चाहिँ हप्तामा 4 दिन कसरी हान्छन्, अब सन्डे हाने, आज हान्दैन भोलि हान्छ। तर मैले चाहिँ रेस्ट लिँदैन, रेस्ट हप्तामा दुईपटक मात्रै ल्याउँछु, तर कम हान्छु भनेर चाहिँ मैले हान्न लाग्छु। हो, यस्तो गर्न पनि सक्छौ है तिमीहरूले। सोध्छ होला यसले कालो पोइन्ट कति लाउँछ, यससँग 3-4वटा कालो पोइन्ट छ होला भनेर। होइन, एउटै छ, नभएर हो। अब म जान लाग्छु कलेज, म किन जान लाग्छु, म अहिले घर भन्छु तिमीहरूलाई। डिटेल आयो, डिटेल।
The next day.
खाना खाइदिउँ के, खाना आएको छु मैले होटलमा। प्यास लागेको साथीलाई, प्यास लागेको साथीलाई यहाँ प्यास मेट्न आमा यहाँ। दोस कस्तो होला प्यास लागेको?
जुस हो क्या त्यो?
म एउटा फर्म भर्नु गएको थिएँ, स्कुलको फर्म, कलेजको फर्म। यिनीहरूलाई फिल हुन्छ म पढ्दैन भनेर, तर म पढ्छु ब्याचलर। ब्याक लागिरह, ब्याकमा ब्याक, ब्याकमा ब्याक लागिरह, कुन दिन यो म सकिन्छु ब्याक सकिन्छ जस्तो लागिरहेको कि मलाई। यति प्रोटिन,
मास मिठो हुन्छ भने।
वाउ।
हाम्रो घरमा के हुन्छ अरे मटन खानको लागि?
पाहुना आउनुपर्छ हाम्रो घर।
त्यो गरे।
खसी खानलाई हाम्रो घर पाहुना आउनुपर्छ है।
मैले भुइँ अस्ति राम्रो लाग्छ मलाई।
के यो दही, तरकारी, अनि के के आइटमबाट। अनि यस्तो तेल खाएपछि हाम्रो बडी बन्छ साथी। कहाँबाट निस्किन्छ एप्स?
ए विकेन्ड हो क्या? तिम्रो धौ भएको छैन नि हेर। राति धौ गयो भने मलाई कल गर है। म तिमीले त्यो दिन भनेदेखि मैले तिमीलाई थाहा छैन, म कहिले पनि फोन फ्लाइट मोडमा राख्दैन।
ए हाम्रो फोन उठ्दै उठ्दैन, रातभरि उठ्दैन हाम्रो फोन। मान्छे मरिजाला फोन उठ्दैन बट यस्तो। अझै भोलि बिहान कार्ड भन्नु पाइन्न, म त महाको म त हाल्दैन यहाँ।
We don't give a fuck. यस्तो राम्रो केटी हेर, केटा पटासी।
हामीले त्यो भन्ने बाहेक अरू हामीसँग उपाय छैन।
हामीले होइन कि मैले।
मैले यिनको त छ, मैले के अरे?
घुमाउ क्यामेरा।
के अरे?
घुमाउ क्यामेरा। म ठेलिन्छु त। घुमाउ क्या एकैचोटि डिस्क एकैचोटि घुमाउ।
यता उता हेरौँ, मैले मात्र होइन तिमीहरूले पनि गाउँ चलाऊ अब।
कहाँ हो क्या? मैले यहीँ भन्यो।
हेर कि यहाँ क्यामेरा कस्तो गएको छ हेर।
मैले नाइ भनेर
यी के यी के यी यार, यता हेर, यी यार कस्तो।
मलाई नाइ भनेर त्यहाँ सट्टीमा फ्रन्ट क्यामेरा गरेर
कति भन्यो के, कति बोल्यो।
कसले भन्छ?
साथी 19,080, 19,000।
खै।
फोन हेरिराखेर छ डिक। अब क्युआर हिँड्नु मित्र, यिनीहरूले हामीलाई थुनिन्छन् मित्र। अब यहाँ फोन डिक र
घर जानु देऊ बेटा।
कहाँ घर जान्थ्यो, यहाँ दुइटै बस्ने अब यहाँ डिक फोन छाडेर जाने अब मित्र। अब नत्र यिनीहरूले हामीलाई कहाँ छोड्छन् साथी?
म भोलि आउँछु।
यिनीहरूले भाँडा मिसाउँछन् अहिले खाएको सबै गच्चा गच भाँडा मिस।
हाँसिरहेको नि, तिमी नगर।
भाँडा मिस नत्र जानु पार्ने भन्दै पनि सकिन्छ साथी।
तिमी हाँसिरहेको नि, तिमी
तमासा हुने भयो साथी अब यहाँ।
मलाई घर लगे है।
के यताबाट यता यता।
डौबी गयो क्या?
कहाँ बसेँ म यहाँ? म पनि आउँछु कि।
किन फेल्ड भनेर एकछिन हेर्नु न यो है।
अब त
तर फेरि ब्यालेन्स छ फेरि हेर्नु है।
कसको मिस्टेक हो, हाम्रो कि हजुरको मिस्टेक हो? यति फोन पे भन्यो भने के हुन्छ नि हामीलाई? राख्नुहुन्छ के हुन्छ? भाँडा मिसाउँछु भन्नु।
किन हेर न यो ड्राइभर।
ए साथी, अब के होइन, अब हाम्रो गाउँमा मस्कीको साथी, अब यो जान्न, अब हाम्रो गाउँमा
फेल भनेर हाल त।
पैसा गइरहेको अब हाम्रो गाउँमा मस्कीको साथी, यतिको ढुक्क हो। अब झ्याउ अब के गर्ने यार?
म बाबुले फोन गरौँ, 1480 हालिदियो भनौँ। वाइफाई हो।
होइन, 1980 हो कि? हजुरको क्युआरले काम गरिरहेको छैन, गाउँ हाम्रो मस्केको छ यहाँ।
अहिले हाम्रो व्यवस्था हुन्छ भनेर।
म साथीलाई फोन गर्न लाग्छु पैसा हालिदियो भनेर।
फोन राख नभन्नु होला, फोन बिना म सक्दैन सुत्न, मलाई त फोन चाहिन्छ राति।
फोनै उठाउन नपठाएर म वाट्सएपमा कल गर्छु अहिले।
फोन छाड नभन्नु होला, यहाँ त्यो फोन डिकमा राख्छु भन्ने नि फेरि हामीलाई। फोन बिना सुत्न सकिन्न आजकल।
डिक राख्ने होइन क्या, कहाँ हामी यस्तो डिक राख्ने यस्तो मान्छे अब हामीलाई म के गर्नु थाहा भएन।
सब अहिलेको हालत हाम्रो त्यस्तो छ साथी यार।
अड्यो अड्यो अड्यो, म अहिले फोन गर्न लाग्छु, अहिले उठायो भने सब भइहाल्छ क्या।
हो कि
बाबु क्या उठाउँदै उठाउन त कि नउठाएपछि त मेरो के लाग्यो त?
नउठाए चाहिँ हाम्रो गाँड लाग्छ।
किन उठाइरहेन क्या यस्तो चाहिने बेला अहिले?
चाहिने बेला कसले उठाउँछ फोन?
अब राहुललाई फोन गरेपछि त्यसले मासु खानु पैसा छैन त्यसलाई।
बिक्री भएकोबाट साथी यत्रो बेर खाएर साँझ
हुन्छ क्या,
गर्ने के भन्नु अब?
तिमी बस क्या, म आइगयो क्या।
कहाँ आइके आइके गएर कहाँमा बस्यो भाइ, कहाँ सट्टी छाडेर
चाबी देऊ, चाबी। कसले आमा आइगयो कि?
म फोन गरौँ, म हान्छु अब फोन।
कसलाई? होइन फोन लागेन कि, म हालिदिन्छु भोलि त्यसलाई।
त्यो हाल्ने कुरा म फोन गर्छु फेरि दाइ सुत्नुमा ब्याक म डिक बस्छु क्या यहाँ बेजतमा यहीँ बसेको ब्याक।
होइन म हेरेर आउँछु कि। फेरि ब्यालेन्स नभए पनि होइन, ब्यालेन्स त
दाइ सुत्नु भइसकेको छ? ए मेरो यहाँ क्युआरले काम गर्नु, हजुरको अनलाइन पैसा सर दाइ यहाँ 1980 रुपियाँ हालिदिनु, हजुरको पनि काम गर्छु यहाँ थाहा भएन।
80
म एकपल्ट हजुरलाई केसमा हालिदिउँ, उसमा हालिदिउँ
यो क्युआर पठाइदिन्छु भन।
क्युआर?
बेबीलाई फोन गरौँ,
अब बेबीलाई फोन गरौँ गर्न लाग्यो नि यहाँ
म फोन गर्छु क्या भाइ।
हाम्रो बेबीलाई ल
नै म फोन गर्छु क्या अब।
फोन गर, तर पैसा उन नगर क्या,
नै कि अब दाइले पठाइदिनु जस्तो लाग्यो मलाई।
पैसा दाइले पठाइदिनु रे।
पठाइदिन्छन्, म
कति बताए छ तिमी कुरा गर्छ यार।
छिटो पठाइदिनु भने क्या। म त्यो
ल गयो पैसा ल,
दाइ
धन्नै गाउँमा बस्किनु साथी यार।
बस्दैन क्या, के भन्नु हाम्रो धेरै छन् कन्ट्याक्ट।
के अरे अहिले टेन्सन भइहाल्थ्यो एउटा, दाइले नहालिदिए जस्तो पैसा एउटा टेन्सन भइहाल्थ्यो अहिले।
म मलाई फोन गरिहाल्थेँ कि दाइ गेट खोलिदिनु न।
छ मैले गाड्छु हान्थ्यो पनि।
पुरै घुमाइरह बड्डा मलाई धौबै गयो यार।
ल बस
अड्यो अड्यो, म बन्द गरिदिउँ।
ननोडे बटा
अड्यो ल ल, गुड नाइट दाइ, मेरो दाइ गुड नाइट। जम्मै आरामले छ
आफूतिर खिच क्या, अब आफूलाई खिच क्या, आफूलाई।
आफूलाई क्यामेरा घुमाउने कसरी हो क्या?
यो यस्तो हो क्या यार।
#जोवाइडर फिटनेस जिममा यदि जोइन गर्न चाहनुहुन्छ भने तपाईँले घोडारीभरिको बेस्ट फिटनेस कोचिङ पाउनुहुनेछ गाइज। ओके यस, यति भन्दै signing up with Fit with Praveen and Slice. Good night.
झर क्या छिटो, अँ के झर।
म झर्ने कहाँ झर्ने के यतिखेर? ल
केटा अब फाइनली हामी बल्ल बल्ल होटलबाट निस्क्यौँ। धन्नै फाटिसकेको थियो हाम्रो, फट्के 4 भइसकेको थियो, भाँडा मिस्न लगाइसकेको थियो अहिले हामीलाई। धन्न कन्ट्याक्ट छ हाम्रो। कति बज्यो के 11-12 बज्यो, सब दुनियाँ उठ्यो।
ए अब
त्यहाँ को मान्छे बसेको छ भनेर मेरो गाँड फाटेको एउटा उता हेर न, सेम टु सेम बाइक होइन त्यो, कहाँ बाइक हो त्यो, के हो त्यो हेर त्यो सामान जस्तो गाँडबाट।
बाइक हो क्या? देऊ न क्युआर।
हाम्रो जिम यो केटा, हाम्रो यहाँ जिम। साथी म त भन्छु एक लट जिम हानिदिएर बेटा हो कि ट्राइसेप हानिदिएर कि एकपल्ट एक लट।
हाल्न सकिन्न क्या अहिले।
घर यता हो कि कहाँ उता यता घर ओए साइको।
गेट लगाउनु।
ल है ल, bye bye bye, take care. अब हामी कहिले गर्छौँ? ल ल आजको लागि यति नै। Thank you so much for watching. अहिले 11-12 बजेको, अब म घर जान्छु। अब हामी नेक्स्ट भ्लग गर्छौँ।